ओम शान्ति। आज मिति 2082 असोज महिनाको 5 गते आइतबार, तदनुसार 21/9/2025। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ फरवरी 2, 2007। मुख्य पोइन्टमा छ परमात्मा प्राप्तिहरूले सम्पन्न आत्माको निशानी होलिएस्ट, हाइएस्ट र रिचेस्ट। परमात्मा प्राप्तिहरूले सम्पन्न आत्माको निशानी होलिएस्ट, हाइएस्ट र रिचेस्ट। आज विश्व परिवर्तक बापदादा आफ्ना साथी बच्चाहरूसँग मिल्न आउनुभएको छ। हरेक बच्चाको मस्तकमा तीन परमात्मा विशेष प्राप्तिहरू देखिरहनु भएको छ। एक हो होलिएस्ट, दोस्रो हाइएस्ट र तेस्रो रिचेस्ट। यो ज्ञानको फाउन्डेसन नै हो होली अर्थात् पवित्र बन्नु। त्यसैले हरेक बच्चा होलिएस्ट छ। पवित्रता केवल ब्रह्मचर्य होइन, तर मन, वाणी, कर्म, सम्बन्ध, सम्पर्कमा पवित्रता। तिमीले हेर, तिमी परमात्मा ब्राह्मण आत्माहरू आदि मध्य अन्त्य तिनै कालमा होलिएस्ट रहन्छौ। आज बापदादा आफ्ना चारैतर्फ रहेका बच्चाहरूको तीन परमात्मा प्राप्तिका विशेष रेखाहरूलाई हेरिरहनु भएको छ। पहिलो थियो परम पवित्र अर्थात् होलिएस्ट, दोस्रो थियो सर्वोच्च अर्थात् हाइएस्ट र तेस्रो थियो रिचेस्ट अर्थात् सबैभन्दा धनी। र ब्राह्मण जीवनको विशेष फाउन्डेसन नै पवित्रता हो। मन, वचन, कर्ममा, सम्बन्ध, सम्पर्कमा सम्पूर्ण शुद्धता नै ब्राह्मण जीवनको फाउन्डेसन हो। आत्माहरू, तिमी परमात्मा ब्राह्मण आत्माहरू आदि मध्य अन्त्य तिनै कालका होलिएस्ट रहन्छौ। पहिला सुरुमा आत्मा परमधाममा रहँदा त्यहाँ पनि होलिएस्ट हुन्छौ र फेरि आदिमा आउँदा आदिकालमा पनि देवता रूपमा होलिएस्ट आत्मा रह्यौ। होलिएस्ट अर्थात् पवित्र आत्माको विशेषता हो प्रवृत्तिमा रहेर सम्पूर्ण पवित्र रहनु। बाबा भन्नुभयो, परमधाममा रहँदा पनि तिमी होलिएस्ट थियौ, आदिकाल सतयुगमा रहँदा पनि तिमी आत्मा होलिएस्ट थियौ। होलिएस्टको अर्थ हो प्रवृत्तिमा रहेर पनि सम्पूर्ण पवित्र रहनु। अरू पनि पवित्र बन्दछन् र तर तिम्रो पवित्रताको विशेषता हो स्वप्न मात्र पनि अपवित्रताले मन बुद्धिलाई स्पर्श नगरोस्। सतयुगमा आत्मा पनि पवित्र बन्छ र तिम्रो शरीर पनि पवित्र बन्छ। आत्मा र शरीर दुवैको पवित्रता जुन देव आत्मा रूपमा रहन्छ त्यो श्रेष्ठ पवित्रता हो। जति होलिएस्ट बन्छौ त्यति नै हाइएस्ट पनि बन्छौ। सबैभन्दा उच्चभन्दा उच्च ब्राह्मण आत्माहरू र उच्चभन्दा उच्च बाबाका बच्चा बनेका छौ। आदिमा परमधाममा पनि हाइएस्ट अर्थात् बाबाको साथसाथै रहन्छौ, मध्यमा पनि पूज्य आत्माहरू बन्छौ। कति सुन्दर मन्दिर बन्दछन् र कति विधिपूर्वक पूजा हुन्छ। जति विधिपूर्वक तिमी देवताहरूको मन्दिरमा पूजा हुन्छ त्यति अरूका मन्दिर बन्दछन्, तर विधिपूर्वक पूजा तिम्रो देवता रूपको हुन्छ। त्यसैले होलिएस्ट पनि हौ र हाइएस्ट पनि हौ, साथै रिचेस्ट पनि हौ। बाबाले सृष्टिको आदिकालदेखि लिएर अन्तसम्म ब्राह्मण बच्चाहरूको हाइएस्ट अवस्थाको विशेष महत्त्वलाई बताउनुभयो। दुनियाँमा भनिन्छ रिचेस्ट इन the world, तर तिमी श्रेष्ठ आत्माहरू रिचेस्ट इन कल्प हौ। हैन, संसारमा भनिन्छ विश्वको सबैभन्दा धनी व्यक्तिहरू भनेर केही व्यक्तिलाई चिनिन्छ, तर श्री बाबा भन्नुभयो तिमी ब्राह्मण आत्माहरू हौ।
कल्पकै धनवान आत्माहरू, सारा कल्प रिचेस्ट छौ। आफ्नो खजाना स्मृतिमा आउँछ। तिमीले आफ्नो सम्पत्तिलाई, आफ्नो खजानालाई, आफ्ना विशेषताहरूलाई सम्झिएका छौ। कति खजानाका मालिक छौ। अविनाशी खजाना जुन यो एक जन्ममा प्राप्त गर्छौ त्यो अनेक जन्म चल्छ। अरू कसैका पनि खजाना अनेक जन्म चल्दैनन्। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमीले सङ्गम युगमा जम्मा गरेको अविनाशी सम्पत्ति धेरै जन्मसम्म चलिरहन्छ, तर कुनै पनि मानिसले एक जन्ममा जम्मा गरेका विनाशी सम्पत्तिहरू दोस्रो जन्ममा जाँदैनन्। तर तिम्रो खजाना आध्यात्मिक हो। शक्तिहरूको खजाना, ज्ञानको खजाना, गुणहरूको खजाना, श्रेष्ठ सङ्कल्पको खजाना र वर्तमान समयको खजाना, यी सर्व खजाना जन्म जन्म चल्छन्। बाबा भन्नुभयो, तिम्रो शक्ति रूपी सम्पत्ति, ज्ञान रूपी सम्पत्ति, गुण रूपी सम्पत्ति अनि श्रेष्ठ सङ्कल्प रूपी सम्पत्ति, यो वर्तमान समय रूपी सम्पत्ति, यी सारा सम्पत्तिहरू, यी सम्पूर्ण खजानाहरू तिम्रा अनेकौं जन्मसम्म तिम्रो साथमा चल्दछ। एक जन्ममा प्राप्त भएका खजाना साथमा चल्दछन्, किनकि सर्व खजानाका दाता परमात्मा बाबाद्वारा प्राप्त हुन्छन्। त्यसैले यो नशा छ। बाबा सोध्नुहुन्छ, बच्चे यस्तो नशामा तिमी रहन्छौ, हाम्रो खजाना अविनाशी छ। यो आध्यात्मिक खजानालाई प्राप्त गर्नको लागि सहजयोगी बनेका छौ। यस्ता अनेकौं आध्यात्मिक सम्पत्तिलाई, आध्यात्मिक खजानालाई प्राप्त गर्नको लागि तिमी सहजयोगी बनेका छौ त। यादको शक्तिबाट खजाना जम्मा गर्छौ। यस समयमा पनि यी सर्व खजानाहरूले सम्पन्न बेफिक्र बादशाह छौ। कुनै फिक्र छ? बाबा सोध्दै हुनुहुन्छ, बच्चे तिमीलाई वर्तमान समयमा कुनै पनि प्रकारको चिन्ता छ त? छ फिक्र? किनकि जति पनि यी खजाना छन् यिनलाई न चोरले लुट्न सक्छन्, न राजाले खान सक्छ, न पानीले डुबाउन सक्छ। त्यसैले बेफिक्र बादशाह हौ। यी आत्मिक खजानाहरू जो आत्मामा भरिएका छन् यसलाई न त चोरले लुट्न सक्छ, न राजाले लिन सक्छ, न पानीले डुबाउन सक्छ, न यो कहीँ हराउँछ, हैन। यस्ता सम्पत्तिहरूलाई जम्मा गर्न हैन तिमी बाबाको यादमा रहन्छौ। त्यसैले यी खजाना सदा स्मृतिमा रहन्छन् नि। र याद पनि सहज किन छ? किनकि सबैभन्दा धेरै यादको आधार हुन्छ एक सम्बन्ध र अर्को प्राप्ति। र बाबालाई याद गर्न पनि धेरै सजिलो छ, किनकि यादको सम्झनाको आधार हुन्छ एक त सम्बन्ध, दोस्रो प्राप्ति। अब बाबासँग हाम्रो सम्बन्ध पनि छ र बाबाबाट हामीलाई अथाह सम्पत्तिको प्राप्ति पनि हुन्छ। त्यसैले याद गर्न सजिलो छ नि। जति प्यारो सम्बन्ध हुन्छ त्यति याद स्वतः आउँछ, किनकि सम्बन्धमा स्नेह हुन्छ र जहाँ स्नेह हुन्छ स्नेहीलाई याद गर्न मुस्किल हुँदैन, बरु भुल्न मुस्किल हुन्छ। त्यसैले बाबाले सर्व सम्बन्धको आधार बनाइदिनु भएको छ। श्री बाबाले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चे सर्व सम्बन्धले मलाई याद गर। स्नेहमा सम्बन्धमा स्नेह हुन्छ, जहाँ स्नेह हुन्छ त्यहाँ सम्झना सजिलो हुन्छ, बरु बिर्सन गाह्रो हुन्छ। सबैले आफूलाई सहजयोगी अनुभव गर्छौ? त्यसैले सबैले आफूलाई सहजयोगी अनुभव गर्छौ त वा मुस्किल योगी हौ? बाबा सोध्दै हुनुहुन्छ, तिमी सहजयोगी हौ वा मुस्किल योगी हौ? सहज छ कि कहिले सहज छ कहिले मुस्किल हुन्छ? बाबालाई सम्बन्ध र स्नेहले याद गर्छौ भने याद गर्न मुस्किल हुँदैन र प्राप्तिहरूलाई याद गर्छौ। सर्व प्राप्तिहरूका दाताले सर्व प्राप्तिहरू गराइदिनु भयो। त्यसैले आफूलाई सर्व खजानाहरूले सम्पन्न अनुभव गर्छौ।
खजानाहरूलाई जम्मा गर्ने सहज विधि पनि बाप दादाले सुनाउनुभयो। जे जति अविनाशी खजानाहरू छन् ती सबै खजानाहरूलाई प्राप्त गर्ने विधि हो बिन्दु। शिवबाबा भन्नुहुन्छ, बच्चे म तिमी बच्चाहरूलाई सारा सम्पत्ति दिन पनि आएको छु र ती सम्पूर्ण सम्पत्तिहरूलाई, ती खजानाहरूलाई जम्मा गर्ने तरिका पनि सिकाएको छु र त्यो सबैभन्दा सजिलो तरिका हो बिन्दु। जसरी विनाशी खजानाहरूमा पनि बिन्दु लगाउँदै गयौ भने बढ्दै जान्छ नि, त्यसै गरी अविनाशी खजानाहरूलाई जम्मा गर्ने विधि हो बिन्दु। बिन्दु लगाउनु तीन बिन्दुहरू छन्। एक म आत्मा बिन्दी, बाबा पनि बिन्दी र ड्रामामा जे जति बित्दछ त्यो फुल स्टप अर्थात् बिन्दी। शिवबाबा भन्नुहुन्छ यो तीन बिन्दु लगाइराख। म आत्मा ज्योति स्वरूप बिन्दु स्वरूप, बाबा पनि बिन्दी ज्योति स्वरूप र ड्रामा पनि जो बित्यो त्यसलाई फुल स्टप अर्थात् बिन्दु लगाऊ। त्यसैले बिन्दु लगाउन आउँछ। अब यो तीन बिन्दु लगायौ भने तिमी सबैभन्दा हाइएस्ट बन्न सक्दछौ। यो तीन बिन्दु लगाउन आउँछ। सबैभन्दा धेरै सहज मात्रा कुन हो? बिन्दु लगाउनु हो नि। त्यसैले आत्मा बिन्दु हुँ, बाबा पनि बिन्दु हुनुहुन्छ। यो स्मृतिबाट स्वतः नै खजाना जम्मा हुन्छ। म ज्योति बिन्दु स्वरूप आत्मा र शिव बाबा पनि ज्योति बिन्दु स्वरूप हुनुहुन्छ, ड्रामा पनि बिन्दु स्वरूप छ। यसरी बिन्दु लगाउन सक्यौ भने, जान्यौ भने सम्पूर्ण खजानाहरूलाई जम्मा गर्न सक्नेछौ। त्यसैले बिन्दुलाई सेकेन्डमा याद गर्नाले कति खुसी हुन्छ। यी सर्व खजाना तिम्रो ब्राह्मण जीवनका अधिकार हुन्, किनकि बच्चा बन्नु अर्थात् अधिकारी बन्नु। यी सम्पूर्ण परमात्मामा रहेका शक्तिहरू सम्पत्तिहरूमा तिम्रो अधिकार छ, किनकि ब्राह्मण बन्नुको अर्थ हो भगवानको डाइरेक्ट बच्चा बन्नु, बच्चा बन्नुको अर्थ हो अधिकारी बन्नु र विशेष तीन सम्बन्धको अधिकार प्राप्त हुन्छ। परमात्मालाई बाबा पनि बनाएका छौ, शिक्षक पनि बनाएका छौ र सद्गुरु पनि बनाएका छौ। यी तिनै सम्बन्धबाट पाल्ना, पढाइबाट सोर्स अफ इन्कम र सद्गुरुबाट वरदान मिल्छ। शिव बाबासँग हाम्रो तीनवटै मुख्य सम्बन्ध छ, पिता, शिक्षक र सद्गुरु। पिताको रूपमा प्यार मिल्दछ, हैन, शिक्षकको रूपबाट पढाइ मिल्दछ र गुरुको रूपबाट वरदान मिल्दछ। कति सहजै वरदान मिल्छ, किनकि बच्चाको जन्मसिद्ध अधिकार हो बाबाको वरदान प्राप्त गर्नु। बाप दादाले हरेक बच्चाको जम्माको खाता चेक गर्नुहुन्छ। तिमीहरू सबैले पनि आफ्नो हरेक समयको जम्माको खाता चेक गर, जम्मा भयो वा भएन। शिव बाबाले पनि हामी सबै बच्चाहरूको जम्माको खातालाई हेर्नुहुन्छ र भन्नुहुन्छ, बच्चे तिमीहरूले पनि आफ्नो आफ्नो जम्मा खातालाई चेक गर, कति जम्मा भयो या भएन। त्यसको विधि हो, जे जति कर्म गर्यौ त्यो कर्ममा स्वयं पनि सन्तुष्ट र जसको साथमा कर्म गर्यौ ऊ पनि सन्तुष्ट। अब जम्माको खातामा वृद्धि भयो कि भएन यसलाई थाहा पाउने तरिका हो, तिमीले जे जति कर्म गर्यौ, सेवा गर्यौ, बाबालाई याद गर्यौ, अध्ययन गर्यौ, त्यसमा तिम्रो हृदयले सन्तुष्टिको अनुभव गर्यो कि गरेन र जुन सम्बन्धमा जसको साथमा तिमी कर्म व्यवहार गरेका छौ उनीहरू सन्तुष्ट भए कि भएनन्। यदि दुवैमा सन्तुष्टता छ भने तिमी पनि सन्तुष्ट छौ र तिम्रा सम्बन्धी पनि सन्तुष्ट छन् भने सम्झ कर्मको खाता जम्मा भयो। यदि स्वयंमा वा जससँग सम्बन्ध छ त्यसमा सन्तुष्टता आएन भने जम्मा हुँदैन। अब सेवा त गर्यौ अर्थात् कर्म त गर्यौ, तर आफू पनि सन्तुष्ट हुन सकेनौ र तिम्रो सम्बन्धमा पनि सन्तुष्टि आएन भने बुझ त्यहाँ जम्माको खाता भएन। बाप दादाले सबै बच्चाहरूलाई समयको सूचना पनि दिइरहनुहुन्छ।
यो वर्तमान सङ्गमको समय सारा कल्पमा सर्वश्रेष्ठ समय हो, किनकि यो सङ्गम नै श्रेष्ठ कर्मको बीज रोप्ने समय हो, प्रत्यक्ष फल प्राप्त गर्ने समय हो। यो सङ्गम समयमा एक एक सेकेन्ड श्रेष्ठभन्दा श्रेष्ठ छ। सबै एक सेकेन्डमा अशरीरी स्थितिमा स्थित हुन सक्छौ। बाबाले वर्तमान समयको पनि महत्त्व बुझाउनुभयो। बाबा भन्नुहुन्छ यो सङ्गम युगको समय श्रेष्ठ कर्मको बिउ रोप्ने समय हो, प्रत्यक्ष फल प्राप्त गर्ने समय हो र यो समयको एक एक सेकेन्ड धेरै मूल्यवान छ। तिमीले एक सेकेन्डमा आफ्नो अवस्थालाई अशरीरी बनाउन सक्छौ त? बाप दादाले सहज विधि सुनाउनु भएको छ। निरन्तर यादको लागि एक विधि बनाऊ। सारा दिनमा दुई शब्द सबैले भन्छौ र अनेक पटक भन्छौ। ती दुई शब्द हुन् म र मेरो। त्यसैले म शब्द भन्नुपर्दा बाबाले परिचय दिनुभएको छ, म आत्मा हुँ। बाबाले अझ हामीलाई वर्तमान सङ्गम युगको समयलाई सफल गर्ने तरिका अर्थात् विधि सम्झाउँदै हुनुहुन्छ। बच्चे, दिनभरि धेरैभन्दा धेरै पटक तिमीले म र मेरो यो शब्दलाई प्रयोग गरिरहन्छौ, तर जब म भन्दछौ भने त्यति बेला आत्मा सम्झिनु, म आत्मा हुँ। त्यसैले जहिले पनि म शब्द बोल्छौ त्यति बेला यो याद गर, म आत्मा हुँ। एक्लै म नसोच, म आत्मा हुँ। आत्मासँगै म शब्द सोच, किनकि तिमीलाई त थाहा छ नि म श्रेष्ठ आत्मा हुँ, परमात्मा पालनामा रहने आत्मा हुँ। र मेरो शब्द बोल्दा सम्झ मेरो को हुनुहुन्छ। म शब्द बोल्दा सम्झ म आत्मा हुँ, परमात्मा पालनामा रहनेवाला हुँ, म श्रेष्ठ आत्मा हुँ। र मेरो भन्दाखेरि सम्झ मेरो को हुनुहुन्छ त? मेरो बाबा अर्थात् बाबा परमात्मा। जब मेरो शब्द उच्चारण गर्छौ त्यति बेला बाबाको याद स्वतः आओस् कि मेरो बाबा। त्यसैले जहिले पनि म र मेरो शब्द बोल्छौ त्यस समयमा यो पनि थप गर, म आत्मा र मेरो बाबा। बाबा सम्झाउनुहुन्छ जति बेला पनि कर्म गर्दा बातचित गर्दा तिमीले म र मेरो भन्ने गर्छौ, ममा आत्मा थप, मेरोमा बाबा थप, र म आत्मा मेरो बाबा। जति बाबामा मेरो पनि ल्याउँछौ, जति जति हामीले शिव बाबालाई दिलदेखि मेरो भनेर मेरो पनि ल्याउँछौँ त्यति सहज याद हुँदै जान्छ, किनकि मेरो कहिले भुलिँदैन। सारा दिनमा हेर मेरै याद आउँछ। त्यसैले यो विधिबाट सहजै निरन्तर योगी बन्न सक्छौँ। बाबाले कति सहज विधिले हामीलाई कति श्रेष्ठ कुरा सम्झाउनुहुन्छ। बच्चे सारा दिनभरिमा भगवानलाई परमात्मालाई हृदयले मेरो भनेर स्वीकार गर, बाबाको याद सजिलोसँग तिमीले गरिरहन सक्नेछौ। बाप दादाले हरेक बच्चालाई सोमानको सिटमा बसाउनु भएको छ। सोमानको लिस्ट यदि स्मृतिमा ल्यायौ भने कति लामो हुन्छ, किनकि सोमानमा स्थित भयौ भने देह अभिमान आउन सक्दैन। हैन, यदि हामी सोमानमा अडिएका छौँ भने हामीमा त्यस समयमा देह अभिमान आउन सक्दैन। कि देह अभिमान हुन्छ कि सोमान हुन्छ। सोमानको अर्थ नै हो सो अर्थात् आत्माको श्रेष्ठ स्मृतिको स्थान। त्यसैले सबै आफ्नो सोमानमा स्थित छौ। जति सोमानमा स्थित हुन्छौ त्यति स्वतः नै अरूलाई सम्मान दिन सकिन्छ। शिव बाबा सम्झाउनुहुन्छ, बच्चे यदि तिमी सोमानमा स्थित छौ भने देह अभिमान आउन सक्दैन। जति सोमानमा अडिएका हुन्छौ त्यति अरूलाई पनि सम्मान दिन सक्छौ। त्यसैले सोमानमा स्थित रहन कति सहज छ। सोमानमा स्थित रहौ, मसँग आत्मा जोड, मेरोसँग शिव बाबा जोड, सहज रूपबाट बाबाको याद गर र सबैलाई सम्मान दिँदै आफू पनि सन्तुष्ट र सम्बन्धलाई पनि सन्तुष्टि दिँदै अगाडि बढ। त्यसैले सबै प्रसन्न रहन्छौ, किनकि प्रसन्न रहनेले अरूलाई पनि प्रसन्न बनाइदिन्छ। जो खुसी रहन्छ, जो व्यक्ति प्रसन्न रहन्छ, उसले अरूलाई पनि खुसी बाँड्न सक्छ। बाप दादाले सदा भन्नुहुन्छ, सारा दिनमा खुसी कहिल्यै नगुमाउनु। शिवबाबा भन्नुहुन्छ, बच्चे दिनभरिमा खुसी कुनै पनि समयमा नगुमाउनु। किन? खुसी यस्तो चिज हो जहाँ एउटै खुसीमा स्वास्थ्य पनि छ, सम्पन्नता पनि छ र सुख पनि छ। खुसी छैन भने जीवन निरस हुन्छ। यदि खुसी छ भने जीवनमा स्वास्थ्य पनि छ, सम्पन्नता पनि छ, सुख पनि छ। यदि खुसी छैन भने भौतिक सम्पदा जति भए पनि, संसारको पद पोजिसन जति भए पनि यदि आन्तरिक खुसी छैन भने जीवन निरस छ। खुसीलाई नै भनिन्छ खुसी जस्तो कुनै खुराक छैन। जतिसुकै खजाना भए पनि खुसी छैन भने खजानाबाट पनि प्राप्ति गर्न सक्दैनौ। अब तिमीलाई अधिकार छ, तिमीसँग खजाना पनि छ, तर भित्रबाट खुसी छैन भने त्यो खजानालाई प्राप्त गर्न सक्दैनौ, त्यसको आनन्द लिन सक्दैनौ। खुसीको लागि भनिन्छ खुसी जस्तो कुनै खुराक छैन, हैन? आन्तरिक सच्चा दिलको खुसी जस्तो कुनै पनि पौष्टिक तत्त्व छैन यो संसारमा। त्यही व्यक्ति महान भाग्यवान व्यक्ति हो जो निरन्तर खुसी रहन सक्छ। त्यसैले स्वास्थ्य पनि खुसी हो र खुसी स्वास्थ्य पनि हो। नाम नै खुसी हो भने सुख त भइ नै हाल्छ। त्यसैले खुसीमा तिनै चिज छन् र बाबाले अविनाशी खुसीको खजाना दिनुभएको छ। बाबाको खजाना गुमाउनु हुँदैन, त्यसैले सदा खुसी रहन्छौ। फेरि बाबा सोध्नुहुन्छ, बच्चे भगवानले दिएको सम्पत्तिलाई, भगवानले दिएको वरदानलाई कहिल्यै पनि आफूबाट हराउनु हुँदैन, गुमाउनु हुँदैन। त्यसैले सधैँभरि खुसी रहन्छौ त? बाप दादाले होमवर्क दिनुभएको छ भने खुसी रहनु छ र खुसी बाँड्नु छ। बच्चे आफू पनि खुसी रहु र अरूलाई पनि खुसी बाँट, किनकि खुसी यस्तो चिज हो जुन जति बाँड्छौ त्यति बढ्छ। खुसी यस्तो चिज हो, आन्तरिक शक्ति हो जो तिमीले जति अरूलाई दिन्छौ त्यति तिमीमा बढ्दै बढ्दै जानेछ। अनुभव गरेर हेरेका छौ, गरेका छौ नि अनुभव। यदि खुसी बाँट्यौ भने बाँट्नुभन्दा पहिला आफै खुसी बढ्छ। यदि तिमीले खुसी बाँड्छु, सबैलाई खुसी दिन्छु, सबैलाई सन्तुष्ट गराएर म श्रेष्ठ कर्म गर्छु भनेर सोच्दा सोच्दै तिमी अझ धेरै खुस हुन्छौ। जसलाई खुसी गराइन्छ ऊभन्दा पहिला स्वयं खुसी हुन्छौ। त्यसैले सबैले होमवर्क गरेका छौ, गरेका छौ। बाबा बारम्बार सोध्दै हुनुहुन्छ, बच्चे तिमीले आफ्नो होमवर्क पुरा गरेका छौ त? जसले गरेका छौ उसले हात उठाऊ, हैन? बाबाले भन्नुभयो, बच्चे जो खुस छौ र सबैलाई खुसी बाँड्छौ, आफ्नो होमवर्क पुरा गरेका छौ, उनीहरूले हात उठाऊ। जसले गरेका छौ तिमीहरू खुसी हुनु छ, कारण होइन निवारण गर्नु छ, समाधान स्वरूप बन्नु छ, हात उठाऊ। अहिले यो त भन्दैनौ नि, यो भयो, हैन? शिवबाबा भन्नुहुन्छ, यो कारणले म खुसी हुन सकिनँ भनेर भन्दैनौ नि, हैन? कहिल्यै पनि कारण देखाएर दुखी नबन, सधैँभरि निवारणको बाटोमा चल र खुसीलाई नछोड। बाप दादाको पासमा कति बच्चाहरूले आफ्नो रिजल्ट पनि लेखेका छन्, हामी कति पर्सेन्ट ओके रहेका छौँ र लक्ष्य राख्यौँ भने लक्ष्यबाट लक्षण स्वतः नै आउँदछ। निरन्तर खुस रहने, सधैँभरि खुस रहने जीवनमा लक्ष्य राख। जब लक्ष्य राख्नेछौ तब बिस्तारै लक्षणहरू पनि जीवनमा आउँछन्। अच्छा, डबल विदेशी भाइ बहिनीहरूसँग विदेशीहरूलाई आफ्नो ओरिजिनल विदेश त भुलिँदैन होला।
ओरिजिनल तिमी कुन देशका हौ त्यो त याद रहन्छ नि। त्यसैले सबैले तिमीलाई भन्दछन् डबल विदेशी। केवल विदेशी होइनौ, डबल विदेशी। त्यसैले तिमीले आफ्नो स्वीट होम परमधाम कहिल्यै भुल्दैनौ होला। त्यसैले कहाँ रहन्छौ? बाप दादाको दिल तख्त नसिन छौ नि। बाप दादा भन्नुहुन्छ, जहिले सुकै पनि कुनै पनि सानो ठुलो समस्या आए पनि त्यो समस्या होइन, तर पेपर हो अगाडि बढाउनको लागि। शिवबाबा भन्नुहुन्छ, बच्चे तिम्रो अगाडि जस्तो सुकै चाहे सानो ठुलो समस्या आउँछ भने त्यो समस्यालाई समस्या नमान, परीक्षा मान, जसले तिमीलाई अगाडि बढाउँछ। त्यसैले बाप दादाको दिल तख्त त तिम्रो अधिकार हो। दिल तख्त नसिन बन्यौ भने समस्या खेलाउन बन्छौ। भगवानको दिलमा तिमी बस्यौ भने, भगवानको दिलमा तिमीले आफ्नो स्थान बनायौ भने तिम्रो अगाडि आउने सबै समस्याहरू एक खेलौना जस्तै बन्दछन्। समस्याबाट डराउँदैनौ, खेल्छौ। समस्या आयो भने तिमी डराउने आत्तिने गर्दैनौ, बरु यो त खेल हो भनेर त्यसैमा आनन्द लिएर खेल्नेछौ। खेलौना हो। सबै उड्ती कलाका हौ नि, तिम्रो उड्ती कला छ वा चल्नेहरू हौ, उड्नेवाला हौ वा चल्नेहरू हौ? हैन, तिमी उड्नेवाला हौ वा चल्नेहरू हौ? बाबाले सोधिरहनु भएको छ। जो उड्नेवाला हुन् उनीहरूले हात उठाऊ। अब जो उड्ती कलाको अवस्थामा छौ, जसको पुरुषार्थको गति धेरै तीव्र छ, थोरै समयमा छोटो समयमा धेरै नै उन्नति गर्न सकेका छौ, उनीहरूले हात उठाऊ। हैन, उड्नेहरू आधा आधा हात उठाइरहेका छन्। उड्नेवाला हौ। अच्छा, कहिलेकाहीँ उड्न छोड्छौ कि चलिरहेका छौ? होइन। कतिले बाप दादालाई भन्दछन्, बाबा हामी धेरै राम्रो चलिरहेका छौँ। बाप दादा भन्नुहुन्छ, चलिरहेका छौ वा उडिरहेका छौ? कति बच्चाहरूले बाबालाई आफ्नो समाचार दिन्छन्, बाबा हामी धेरै राम्रोसँग ज्ञानको बाटोमा चलिरहेका छौँ, धारणामा चलिरहेका छौँ। तर शिव बाबा भन्नुहुन्छ, चलेका छौ या उडेका छौ? अहिले चल्ने समय होइन, उड्ने समय हो। उमङ्ग उत्साहका हिम्मतका पङ्ख लागेका छन्, त्यसैले पङ्खबाट उड्नुहुन्छ। त्यसैले दिनौँ चेक गर, उड्ती कलामा उडिरहेका छौ, राम्रो छ। रिजल्टमा बाप दादाले हेर्नुभएको छ, सेन्टरहरू विदेशमा पनि बढिरहेका छन् र बढ्दै जानु नै छ। बाबाले सारा विश्वभरि हैन कहाँ कहाँ कसरी कसरी सेवाको वृद्धि भएको छ त्यो हेरिरहनु भएको छ र भन्नुहुन्छ जति वृद्धि भएको छ त्योभन्दा अझ धेरै हुनु नै छ। जसरी डबल विदेशी हौ त्यसै गरी डबल सेवा मनसा पनि वाचा पनि साथसाथै गर्दै जाऊ। मनसा शक्तिद्वारा आत्माहरूको आत्मिक वृत्ति बनाऊ, वायुमण्डल बनाऊ। अहिले दुःख बढ्दै गएको देखेर रहम आउँदैन? शिवबाबा फेरि सोध्नुहुन्छ, तिमीले मनसा शक्तिको द्वारा शुद्ध प्रकम्पन फैलाऊ, वायुमण्डल बनाऊ। संसारमा यति धेरै दुःख बढेको देखेर तिमीलाई रहम आउँदैन? तिम्रो जड चित्रको अगाडि चिच्याइरहन्छन्, कृपा गर, कृपा गर, अब दयालु कृपालु रहमदिल बन। तिम्रो जड चित्रको अगाडि भक्त आत्मा गएर बोलाइरहन्छन्, चिच्याइरहन्छन्, हे देवी देवताहरू, हे इष्टदेवहरू, हामीलाई दया गर्नुहोस्। बाबाले भन्नुहुन्छ, बच्चे ती भक्त आत्माहरूको पुकार सुनेका छैनौ, अब ती सबै आत्माहरूको लागि कृपालु बन, दयालु बन। आफैमाथि पनि रहम र आत्माहरूमाथि पनि रहम। राम्रो छ। हरेक सिजनमा हरेक टर्नमा आउँछौ, यसमा सबैलाई खुसी हुन्छ। त्यसैले उड्दै जाऊ र उडाउँदै जाऊ, राम्रो छ। रिजल्टमा बाप दादाले देख्नुभएको छ, अहिले आफूलाई परिवर्तन गर्नमा पनि फास्ट गइरहेका छौ। त्यसैले स्वको परिवर्तनको गतिले विश्व परिवर्तनको गति बढाउँदछ। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमीले आफ्नो आन्तरिक अवस्थालाई जति राम्रो बनाउँछौ, जति तीव्र गतिले परिवर्तन गर्छौ, त्यही गतिले विश्वको परिवर्तन हुँदै जान्छ। अच्छा, जो पहिलो पटक आएका छौ उनीहरू उठ। तिमीहरू सबैलाई ब्राह्मण जन्मको बधाई छ। अच्छा, मिठाई त मिल्छ, तर बाप दादाले दिलखुस मिठाई खुवाइरहनु भएको छ। पहिलो पटक मधुबन आउनुको यो दिलखुस मिठाई सदा याद राख्नु। पहिलो पटक बाबा मिलनमा जाँदा हामीलाई जो खुसी हुन्छ, जो हौसला हुन्छ, जो आनन्दको अनुभव हुन्छ, बाबाको मद्दतको अनुभव हुन्छ, यो सधैँभरि तिमीले याद गरिराख्नु। यही दिलखुस मिठाई हो। त्यो मिठाई त मुखमा हाल्यो र खतम हुन्छ, तर यो दिलखुस मिठाई सदा साथमा रहन्छ। राम्रो भयो आयो बाप दादा र देश विदेशका सारा परिवार तिमी आफ्ना भाइ बहिनीहरूलाई देखेर खुसी भइरहेका छन्, सबैले हेरिरहेका छन्। अमेरिकाले पनि हेरिरहेको छ भने अफ्रिकाकाले पनि हेरिरहेका छन्, रसियाकाले पनि हेरिरहेका छन्, लन्डनकाले पनि हेरिरहेका छन्, पाँच खण्डकाले नै हेरिरहेका छन्। त्यसैले तिमीहरू सबैलाई त्यहाँ बसेरै जन्मदिनको बधाई दिइरहेका छन्। पहिलोपटक मधुबन बाबा मिलनमा जाने बच्चाहरूलाई बाबाले हौसला दिँदै उनीहरूको महत्त्व बुझाउँदै भन्नुभयो कि तिमीलाई सारा संसारभरि अलग अलग स्थानमा छरिएर रहेका ब्राह्मण परिवारका सम्पूर्ण सदस्यहरूले तिम्रो जन्मदिनको बधाई पनि दिइरहेका छन् र तिमीलाई हेरि पनि रहेका छन्। अच्छा, बाप दादाको रुहानी ड्रिल याद छ नि? अहिले बाप दादाले हरेक बच्चासँग, चाहे नयाँ हुन् चाहे पुराना हुन्, चाहे साना हुन् चाहे ठुला हुन्, साना अझै छिटो बाबा समान बन्न सक्छन्। त्यसैले अहिले सेकेन्डमा जहाँ मन लगाउन चाहन्छौ त्यहाँ मन एकाग्र होस्। बाबाले सबै बच्चाहरूलाई ड्रिल गराउनुभयो, चाहे तिमी नयाँ छौ वा पुराना छौ, साना छौ वा ठुला छौ, अझै साना छौ भने तिमीले अझ धेरै गर्न सक्छौ। एक सेकेन्डमा आफ्नो मनलाई जहाँ लगाउन चाहन्छौ त्यहाँ एकाग्र रहनेको अभ्यास गर। यो एकाग्रताको ड्रिल सदैव गर्दै जाऊ। अहिले एक सेकेन्डमा मनको मालिक बनेर म र मेरो बाबा संसार हुनुहुन्छ, दोस्रो न कोही, यो एकाग्र स्मृतिमा स्थित हौ। बाबाले तुरुन्त सबैलाई ड्रिल गराउनुभयो, भन्नुभयो कि एक सेकेन्डमा मनको मालिक बनेर म र मेरो बाबा नै संसार हुनुहुन्छ, बाँकीहरू कोही पनि मेरो आधार छैन। यसरी एकाग्रताको स्थितिमा स्थित हौ। अच्छा, चारैतिरका सर्वतीव्र पुरुषार्थी बच्चाहरूलाई सदा उमङ्ग उत्साहका पंखले उड्ती कलाका अनुभवी मूर्त बच्चाहरूलाई सदा आफ्नो स्वमानको सिटमा सेट रहने बच्चाहरूलाई सदा रहमदिल बनेर विश्वका आत्माहरूलाई मनसा शक्तिद्वारा सुख शान्तिको केही न केही अन्जुली दिने दयालु कृपालु बच्चाहरूलाई सदा बाबाको स्नेहमा समाहित भएका दिल तख्त नसीन बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी बच्चाहरूको पनि बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। अच्छा, सबै धेरै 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 खुसी छौ, खुसी छौ, धेरै खुसी छौ, कति धेरै। त्यसैले सदा यस्तो रहने गर, जेसुकै होस् हुन देऊ, अहिले खुसी रहनु छ, हामी उड्नु छ, कसैले तल ल्याउन सक्दैन। पक्का पक्का प्रतिज्ञा हो, कति पक्का। बस खुसी हौ, सबैलाई खुसी देऊ। कुनै पनि कुरा राम्रो लागेन भने पनि खुसी नगुमाऊ। बाबाले फेरि अन्डरलाइन गरेर सम्झाउनुहुन्छ, बच्चे तिमी सबै धेरै धेरै खुसी छौ, कति खुसी छौ। यदि तिम्रो जीवनमा केही भइहाले तापनि, कुनै कुरा आइहाल्यो भने पनि आउन देऊ, तर खुसी नगुमाऊ। कुरा जाओस्, खुसी नजाओस्।
कारण आओस् जाओस्, समस्या आओस् जाओस्, कुनै व्यक्तिले भनेका कुराहरू आउन् जाउन्, तर तिम्रो हृदयबाट, तिम्रो मनबाट खुसी कहिल्यै पनि नजाओस्, यसलाई ध्यान देऊ। कुरा त खतम हुनु नै छ, तर खुसी त साथै रहनु छ, हैन? परिस्थिति, कुरा, समस्या आउँछ जान्छ, यो त खतम हुनु नै छ, तर तिम्रो खुसी कहिल्यै पनि हराउनु हुँदैन। त्यसैले जो साथै रहनेवाला छ त्यसलाई छोडिदिन्छौ र जो छुटाउनेवाला छ त्यो छोड्नेवालालाई राखिदिन्छौ। यस्तो नगर। बाबा भन्नुहुन्छ गल्ती नगर, दुःखलाई साथमा नराख, खुसीलाई नबिर्स। जो छोड्नेवाला छ त्यसलाई आफूसँग नराख र जो आफूसँग राख्नेवाला सम्पत्ति छ त्यसलाई नछोडा, हैन? यस्तो नगर। अमृत बेला दिनहुँ पहिला आफूलाई खुसीको खुराक खुवाऊ। हरेक दिन अमृत बेला सबैभन्दा पहिला ज्ञानको स्मृतिबाट, बाबाको यादबाट आफूले आफैलाई खुसीको खुराक खुवाऊ र दिनभरि खुसी रहेर कर्म गर र सारा सम्बन्धको बीचमा पनि खुसी नै बाँट। अच्छा, आजको वरदानमा छ स्वीट साइलेन्सको लवलीन स्थितिद्वारा नष्ट मोह समर्थ स्वरूप भव। स्वीट साइलेन्सको लवलीन स्थितिद्वारा नष्ट मोह समर्थ स्वरूप भव। देह, देहका सम्बन्ध, देहका संस्कार, व्यक्ति वा वैभव, वायुमण्डल, भाइब्रेसन सबै हुँदाहुँदै पनि तिनले आफूतिर आकर्षित नगरून्। देह, देहका सम्बन्ध, देहका संस्कार, व्यक्ति वा वैभव, वायुमण्डल, भाइब्रेसन सबै हुँदाहुँदै पनि तिनले आफूतिर आकर्षित नगरून्। मानिसहरू चिच्याइरहन् र तिमी अचल हौ। प्रकृति, माया सबैले लास्ट दाउ लगाउनको लागि जतिसुकै आफूतिर खिचुन्, तर तिमी न्यारा र बाबाको प्यारा बन्ने स्थितिमा लवलीन हौ। यसलाई भनिन्छ देखेर पनि नहेर, सुनेर पनि नसुन। यही स्वीट साइलेन्ट स्वरूपको लवलीन स्थिति हो। यस्तो स्थिति बनेपछि मात्र भनिन्छ नष्ट मोह समर्थ स्वरूपको वरदानी आत्मा। श्री बाबा भन्नुहुन्छ संसारको कुनै पनि चिजले तिम्रो मनलाई आफूतिर आकर्षित गर्न खोजे तापनि तिमी कहिल्यै पनि आकर्षित नहुनु। शरीर, शरीरको सम्बन्ध, तिम्रा पुराना संस्कार, व्यक्ति, वैभव, वायुमण्डल, भाइब्रेसन जे जस्तो भए पनि तिमी एक रस स्थितिमा रहनु, न्यारा र बाबाको प्यारा रहनु। यसैलाई भनिन्छ नष्ट मोह समर्थ स्वरूपको वरदानी आत्मा। स्लोगनमा छ होलीहंस बनेर अवगुण रूपी पत्थरलाई छोडेर विशेषता रूपी मोती टिप्दै जाऊ। होलीहंस बनेर अवगुण रूपी पत्थरलाई छोडेर विशेषता रूपी मोती टिप्दै जाऊ। अव्यक्त इसारामा छ अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वालारूप बनाऊ। ज्वालारूप बन्नको लागि यही धुन सदा रहोस्। अब फर्किएर घर जानु छ। जानु छ अर्थात् उपराम, आफ्नो निराकारी घर जानु छ। त्यसैले आफ्नो भेष पनि त्यस्तै बनाउनु छ। त्यसैले जानु छ र सबैलाई फर्काएर लैजानु छ। अब परमधाम आफ्नो घर जानु छ अर्थात् उपराम अवस्था। आफू पनि जानु छ, सँगसँगै सबै आत्माहरूलाई पनि फर्काएर लैजानु छ। यो स्मृतिबाट स्वतः नै सर्व सम्बन्ध, सर्व प्रकृतिको आकर्षणबाट उपराम अर्थात् साक्षी बन्छौ। साक्षी बन्नाले सहजै बाबाको साथी वा बाबा समान बन्छ। जब यस्तो उपराम अवस्था रहन्छ, न्यारा संसारदेखि न्यारा र शिव बाबाको प्यारा बन्ने अवस्था रहन्छ, तब तिमी बाबाको साथी र बाबा समान दुवै बन्न सक्नेछौ। मुख्य पोइन्टमा थियो परमात्मा प्राप्तिहरूले सम्पन्न आत्माको निशानी होलिएस्ट, हाइएस्ट र रिचेस्ट। अच्छा, ओम शान्ति।